नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारद्वारा सोमबारबाट हुने राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणको कार्यक्रम स्वीकृत। गोरखापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्यायलाई पदमुक्त। मौसमी ज्वरोका कारण अस्वस्थ हुनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, केही दिनपछि सार्वजनिक कार्यक्रममा सहभागी हुने सचिवालयको भनाई। विभिन्न बहानामा खनिएका सडकका खाल्डा खुल्डी लापरवाही नपुरिँदा उपत्यकामा दुर्घटनाको जोखिम, नागरिकले ज्यान गुमाउँदा समेत सरकारवाला निकाय मौन। पार्टी एकता र सरकारलाई कमजोर पार्न देशभित्र र बाहिरबाट कसरत भइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दाहालको दावी, सरकारले विकासलाई गति दिने भनाई। सुरक्षित समाज निर्माण गर्न नेपाल प्रहरीद्वारा आइतबारदेखि देशैभरि समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन, मुलुकलाई समृद्ध बनाउन कार्यक्रम महत्त्वपूर्ण हुने गृहमन्त्री थापाको विश्वास। श्रीलङ्कामा बर्खास्त प्रधानमन्त्री रानिल विक्रमसिंघेसँग संसदमा बहुमत रहेको दावी, संसद अध्यक्षद्वारा राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई संविधानको पालना गर्न आग्रह। र एएफसी अन्डर-19 महिला च्याम्पियनसिप छनौट प्रतियोगिता अन्तर्गत आइतबारको खेलमा नेपाल विजयी, नेपालद्वारा पाकिस्तान 9-0 गोल अन्तरले पराजित। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबारदेखि गर्ने कतारको औपचारिक भ्रमण सरकारले स्वीकृत गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले कतारका अमीर शेख तमिम बिन हमाम अल थानीको निमन्त्रणामा सोमबारदेखि हुने राष्ट्रपति भण्डारीको 3 दिने कतार भ्रमण स्वीकृत गरेको हो। राष्ट्रपति भण्डारीको कतार भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको सम्बन्ध र सहयोग विस्तार रहेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। यसैगरी बैठकले गोरखापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्यायलाई पदमुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। रुगाखोकी तथा मौसमी ज्वरोका संक्रमणका कारण अस्वस्थ हुनुभएका प्रधानमन्त्री ओलीले 2 दिनदेखि सार्वजनिक कार्यक्रमको सहभागिता तथा भेटघाट बन्द गर्नुभएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार आएको जानकारी दिनुभएको हो। विज्ञप्तिका अनुसार प्रधानमन्त्रीलाई अझै केही दिन आराम गर्न चिकित्सकहरूले सल्लाह दिएका छन्। स्वास्थ्यमा पूर्ण सुधार भएपछि मात्रै प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा सहभागी हुनुहुनेछ। काठमाडौँ उपत्यकाका सडकहरूमा रहेका जताततै भएका खाल्डा खुल्डीले यात्रुहरूमा दुर्घटनाको जोखिम बढाएको छ। सडक फराकिलो बनाउने नाममा लामो समयसम्म सडक मर्मत नहुनु तथा खानेपानी र ढल मर्मतको कार्य चलिरहँदा सडकमा बनेका खाल्डा खुल्डीको मर्मत हुन नसक्दा उपत्यकामा रहेका सडकमा जोखिम बढ्दै गएको हो। जताभावी लापरवाहीपूर्वक खनेर छोडिएका खाल्डा खुल्डीले सर्वसाधारणको ज्यानै जान थालेको छ, तर सम्बन्धित निकाय भने नागरिकको ज्यान जाँदा समेत मौन छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता र सरकारलाई कमजोर पार्न देशभित्र र बाहिरबाट ठूलो कसरत भइरहेको दावी गर्नुभएको छ। नेकपा चितवनले आइतबार भरतपुरमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष दाहालले अहिले एकता प्रक्रिया भान्नेहरू फेरि सक्रिय भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत र चीन भ्रमणपछि नेपालले विकासको गति लिने समेत दावी गर्नुभएको छ। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने नाराका साथ नेपाल प्रहरीले आइतबारबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम आरम्भ गरेको छ। साझेदारी कार्यक्रममा स्थानीय तह र नेपाल प्रहरीबीच साझेदारीमा विद्यालय केन्द्रित कार्ययोजना सञ्चालन हुनेछन्। सत्य सेवा सुरक्षणमको मूल मन्त्र बोकेर स्थापित नेपाल प्रहरीको संगठन अन्य सैन्य संगठनहरूभन्दा बढी नै जनमानससँग जोडिने संगठन हो। गृहमन्त्री रामबहादुर थापाले प्रहरीले सुरु गरेको कार्यक्रमले समृद्ध नेपाल निर्माण र शान्ति सुरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीप्रति नागरिकको विश्वास र सुमधुर सम्बन्ध स्थापित गर्न कार्यक्रम सुरु गरिएको बताउनुभयो। सिंहदरबार आसपासको क्षेत्रलाई सरकारले सभा जुलुस गर्न नपाइने भन्दै निषेधित क्षेत्र घोषणा गरेको छ। सिंहदरबार नजिकको हनुमान स्थान माइती घर मण्डलासम्म सरकारले केही समय पहिले निषेधित क्षेत्र तोकेको हो, तर सिंहदरबार भित्रै सेवाबाट हटाउन खोजिएको भन्दै कर्मचारीहरूले जुलुससहित धरना कार्यक्रम गरेका छन्। करार, अस्थायी तथा ज्यालादारीका रूपमा काम गर्दै आएका कर्मचारीहरूले आफूहरूलाई सरकारले स्वत स्थायी गर्न पर्ने माग राख्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि धरना दिएका हुन्। प्रदेश 2 को राजधानी र नामाङ्कनको विषयमा सुझाव सङ्कलन गर्न प्रदेश सरकारले आयोग गठन गरेको छ। प्रदेशको राजधानी र नामाङ्कनमा ढिलाइ भइरहेका बेला प्रदेश सरकारले संवाद तथा सुझाव आयोग गठन गरेको हो। आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले डाक्टर हरिवंश झाको संयोजकत्वमा 3 सदस्यीय आयोग गठन गरेको हो। आयोगको टोलीमा रामप्रवेश बैठा र मोहनलाल चौधरी रहेका छन्। आयोगले प्रदेशको राजधानी र नामाङ्कनको विषयमा कार्यक्षेत्रभित्र विभिन्न राजनैतिक दल, नागरिक समाज, व्यक्ति, सङ्घ संस्था तथा बढीभन्दा बढी व्यक्तिसँग सल्लाह र सुझाव सङ्कलन गर्ने र आयोगले प्रदेशको स्थायी राजधानी तथा नामाङ्कनको विषयमा 45 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ। हाल 2 नम्बर प्रदेशको अस्थायी मुकाम धनुषाको जिल्लाको जनकपुर धाममा रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षालाई प्रविधि मैत्री बनाउन पर्ने बताउनु भएको छ। आइतबार सिराहामा सिटिभिटीबाट अनुमति प्राप्त सिभिल इन्जिनियरिङ 3 वर्षे कोर्सको उद्घाटन कार्यक्रममा पुग्नुभएका मन्त्री पोखरेलले सार्वजनिक विद्यालय समेत विज्ञान र प्रविधिसँग जोडिन पर्ने बताउनुभयो। उहाँले मानिसको जीवन पद्धति र जीवनशैली पनि प्रविधि मैत्री हुनुपर्ने बताउनु भएको छ। नवीनतम प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माणबारे जानकारी दिन भवन तथा निर्माण सामग्रीको प्रदर्शनी हुने भएको छ। युथ कम्युनिटी फर नेप्लिस कन्ट्र्याक्टरले आयोजना गर्न लागेको उक्त प्रदर्शनी मङ्सिर 6 गतेदेखि 9 गतेसम्म चल्ने काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। मेलामा इन्जिनियर, आर्किटेक्ट, डिजाइनर, निर्माण व्यवसायी, निर्माण सामग्री उत्पादक तथा विक्रेता लगायतलाई एक ठाउँमा ल्याई सुरक्षित र दिगो आवासबारे सूचना दिइने आयोजक संस्थाले जानकारी दिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले समृद्धिका लागि सबैजना एकजुट हुन पर्नेमा जोड दिनुभएको छ। आइतबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित कार्यक्रममा मुख्यमन्त्री शाहीले देशका लागि सङ्घीयता आवश्यक रहेको भन्दै सबै मिलेर यसलाई सफल पार्न पर्ने बताउनुभयो। उहाँले सङ्घीयतालाई असफल पार्ने षड्यन्त्र भइरहेको भन्दै तीव्र इच्छाशक्ति भए सङ्घीयता सफल हुने समेत बताउनु भएको छ। नेपाल पर्यटन बोर्डले 6 दिने टुरिज्म उद्यमी सिड क्याम्प आयोजना गर्ने भएको छ। बोर्डले आइतबार पत्रकार सम्मेलन गरी कार्तिक 13 गतेदेखि 20 गतेसम्म पोखरामा टुरिज्म उद्यमी सिड क्याम्पको आयोजना गर्ने जानकारी दिएको हो। उद्यमीहरूको लागि लक्षित गरी उद्यमी सिड क्याम्प आयोजना गर्न लागि बोर्डका CEO Deepak Raj जोशीले बताउनुभयो। उहाँले यो कार्यक्रमले भिन्न तथा नवीनतम विचार भएकालाई चिनाउन फलदायी हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ ब्रेकको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको प्राइम न्युजमा छौँ। दर्शकवृन्द, सिंहदरबार हिजो पनि आज पनि शक्ति केन्द्र हो र राष्ट्रको कार्यकारी प्रमुख बस्ने सिंहदरबार र सिंहदरबारले नै बनाएको कानुन सिंहदरबार वरपरका क्षेत्रहरूलाई निषेधित गरिएको, जहाँ सभा, जुलुस, धरनाहरू गर्न पाइँदैन। तर अचम्म लाग्दो र उदेक लाग्दो पनि विषय के हो भने सिंहदरबार भित्रबाटै बनेको कानुन सिंहदरबार परिसरभित्रै तोडिन्छ भने त्यसलाई के भन्ने हो? सिंहदरबारमा आज सिंहदरबारभित्र सामान्य प्रशासन मन्त्रालयको गेट अगाडि त्यहाँका कर्मचारीहरूले धरना दिए। एउटा साधारण नागरिकले, सर्वसाधारण नागरिकले सिंहदरबार प्रवेश गर्न घन्टौँ लाममा बस्नुपर्छ, त्यो पनि नागरिकता हातमा बोकेर। तर खुल्लम खुल्ला सरकारले कर्मचारी समायोजनमा निकालेको अस्थायी करार र ज्यालादारी कर्मचारीहरूको झुन्डले सामान्य प्रशासन मन्त्रालय अगाडि गेटमा धरना दियो, भाषण गर्यो र सरकारलाई चुनौती दियो। सरकार हेरेको हेरै भयो, नतमस्तक भयो, लाचार भयो। यस्तो प्रवृत्तिले के दर्शाउँछ त? एउटा रिपोर्ट।
सरकारले कर्मचारी समायोजन अन्तर्गत हालै करार, अस्थायी तथा ज्यालादारीका रूपमा काम गर्ने कर्मचारीलाई हटाएको थियो। उनीहरूले पुनर्बहालीको माग गर्दै आइतबार संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय घेराउ गरेका छन्। स्वतः स्थायी गर्नुपर्ने मागसहितको ज्ञापन पत्र संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई बुझाउन आइतबार मन्त्रालय पुगेका उनीहरूले मन्त्रीसँग भेट नपाएपछि मन्त्रालय अगाडि नै धरना दिएका हुन्। 30 वर्षसम्म सरकारी सेवा गरेका आफूहरूको मागलाई सम्बोधन गर्न सरकार तयार नभएपछि मन्त्रालय अगाडि नै धरना दिन बाध्य हुनु परेको अस्थायी कर्मचारीहरूको भनाइरहेको छ।
प्रत्येक दिन 1 घन्टा सामान्य प्रशासन मन्त्रालय घेराउ र हामी बढाउँदै जानेछौँ। देशव्यापी रूपमा हामी छठ सिद्धिएपछि हामी मर्न पनि हामी तयार छौँ। यदि हाम्रो रोजीरोटी ग्यारेन्टी गरिँदैन भने हामी जेसुकै गर्न पनि हामी पछि पर्ने छैनौँ। हामीलाई कसै केही डर छैन, किनकि हामी 30 वर्ष काम गरेर हामीलाई 3 महिनाको पैसा दिएर हामीलाई घर पठाउँछ भने सिंहदरबार अहिले आगो बाल्न मात्रै होइन, जे जे गर्ने हामी तयार छौँ। सामान्य प्रशासन मन्त्री यही हुँदा हुँदा हामीलाई यहाँ चाहिँ दुनियाँ चाहिँ चाकरी गर्नेलाई म टाइम दिनुहुन्छ, हामी यत्रो 20 वर्ष काम गरेर मान्छेलाई त्यो 2 मिनट हामीलाई टाइम दिन सक्नुहुन्न। तपाईँ तयार होस्, हामी सातै प्रदेशमा छठ पछाडि हामी आन्दोलन घोषणा गरेर यदि हाम्रो समस्या समाधान भएन भने हामी कुनै पनि हालतमा हामी पछि हट्नु पर्दैन, मर्नुपर्छ भने मर्न हामी तयार छौँ।
अस्थायी करार तथा ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरूले स्वतः स्थायी गर्ने आफूहरूको माग सम्बोधन गर्नुको साटो सरकारले स्वैच्छिक अवकाशको प्रस्ताव ल्याएकोमा आपत्ति समेत जनाएका छन्। उनीहरूले आफूहरूको माग सम्बोधन नभए छठ पछिबाट देशभर आन्दोलनको कार्यक्रम सञ्चालन गर्ने समेत बताएका छन्। गएको साउन 1 गतेदेखि करारका कर्मचारीलाई सेवाबाट हटाइएको थियो। उनीहरूलाई सेवाबाट हटाउँदा 3 महिनाको एकमुष्ट तलब दिने भने पनि त्यो पनि नपाएको बताएका छन्। सरकारले हटाउने निर्णय गरेपछि करारका कर्मचारीहरूले नियुक्तिको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन्।
नेपालको विकासमा बाधक भनेर निजामती क्षेत्रलाई सधैँभरि आरोप लगाउँदै आइएको अवस्थामा आज सिंहदरबारभित्र नै आन्दोलन गर्न पुगे अस्थायी करार ज्यालादारमा काम गर्दै आएका कर्मचारीहरूले। 30 वर्षसम्म काम गरेका कर्मचारीले स्वतः स्थायी हुनुपर्ने माग गरिराखेका थिए। एकातर्फ कर्मचारी समायोजनको विषय सरकारलाई निकै समस्याको विषय बनेको छ, कर्मचारीहरू खटाएको ठाउँमा जान सक्दैनन्। अर्कोतर्फ जनताको भावना अनुसार जनताको ट्याक्समा पालिने कर्मचारीले जनताका लागि काम गर्न सकिराखेका छैनन्। यी तमाम पीडाका बीच अर्को एउटा समस्या सम्बन्धी यहाँलाई रिपोर्टमा जोड्न चाहन्छौँ, त्यो हो सडक समस्या। सधैँभरि अर्थात् 12 महिना नेपालीहरूले सडकमा धुलो, हिलो र खाल्टा खुल्टीमा यात्रा गर्नुपर्छ। एउटा राजधानीले देश विकासको र देशको अवस्थाको नमुना जनाउँछ भन्ने गरे झैँ नेपालको राजधानी यस्तो छ कि राजधानी भन्न लायक जस्तो सडकहरू छैनन्। आम जनताको सदाबहारको गुनासो यसलाई व्यवस्थित गर्न सकिराखेको छैन। यति मात्रै होइन, पालै पालो गरी सडकका खाल्टा वा नालीमा परेर मानिसहरूको ज्यान समेत जाने गरेको छ। कहिले जेब्रा क्रसिङमै सडक व्यवस्थित नहुँदा, सडक रुल पालना नगर्दा ज्यान गुमाउनु परेको छ भने कहिले बर्सातमा ढलले बगाएर राजधानीमा मानिसको ज्यान लिन्छ। यसै गरी सडकका विभिन्न समस्याहरू कस्ता रहेका छन्, किन आम जनताको अपेक्षा सडक सुधार होस् भन्ने हुँदा पनि सरकार यसतर्फ ध्यान दिन सकिराखेको छैन। हेरौँ एक रिपोर्ट।
उपत्यकाका सडकमा यात्रा गर्ने सर्वसाधारणले धुलो, धुवाँ, ट्राफिक जामको शास्ति खेपिरहेकै हुन्। सडकमा यात्रा गर्ने सर्वसाधारणलाई शास्ति मात्रै होइन, जोखिम पनि उत्तिकै बढेको छ। पाइले पिछेका जोखिमले कहाँ र कति बेला ज्यान जाने हो भन्न नसकिने अवस्था छ। मेलम्ची खानेपानीका पाइप अव्यवस्थित तथा खानेपानी ढल निकास, विद्युत र टेलिकमले खनेका खाडल त्यसै छाड्दा घटना हुने गरेका छन्। गत वर्ष तारकेश्वर नगरपालिका नेपालटारमा ढलमा परेर 11 वर्षीय बालिकाले ज्यान गुमाउनु पर्यो। त्यस्तै गत शनिबार पनि किर्तिपुर नगरपालिकामा सडकको खाल्डामा परेर एकजनाले ज्यान गुमाउनु पर्यो। सो घटना त एउटा प्रतिनिधि घटना मात्रै हो। त्यस्ता घटना दिन प्रतिदिन बढ्दै गइरहेका छन्।
अब यस्तो किर्तिपुरमा धेरै तपाईँको रोडहरू जस्तै भयो, विभिन्न खाल्डाखुल्डी धेरै ठाउँमा छ र त्यो पुरै काम पनि भएको छैन अहिलेसम्म। र र जसले गर्दाखेरि हामी सर्वसाधारण भनौँ अब जस्तो यो जुन सवारी साधन चलाउने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो छ, अप्ठ्यारो छ होइन। अब बेलुका आउँदाखेरि पनि कति हामीलाई चाहिँ अब यो तिनकुने गेटभित्र पनि कति अप्ठ्यारो ठाउँहरू छ होइन, जसले गर्दा कैयौँ मानिसहरू त्यहाँ चाहिँ अब घाइते भयो, एक्सिडेन्टहरू भयो, कतिले अब आफ्नो ज्यान गुमाए, कति चाहिँ एकदमै अब दुर्घटना भएर चाहिँ मान्छे चाहिँ मर्नुपर्ने अवस्था पनि अब आइरहेछ कि त्यहाँ।
मैले भन्छु सडकको पुरै गैर जिम्मेवारीमा बाटोमा खाल्टो परिसकेपछि यो खाल्टो अरू कुनै ढल निकासले, खानेपानीले अथवा विद्युतले गरेको छ भने त्यो काम तपाईँले तुरुन्त सक्नुहोस् भनेर अनुगमन गर्नु पर्यो नि, खोइ त गरेको। अहिले मान्छेको ज्यान गयो, ज्यान गइसकेपछि यिनीहरूले के गरे, रातारात पुरे। हेर्नुहोस् त्यहाँ पुरेको, त्यो पुरेको के छ भने यो ट्रक हेभी लोड गाडी हिँड्ने ठाउँ हो जहाँ चाहिँ यो रातारात मर्मत गरिएको छ। यो चाहिँ कुनै हेभी गाडी हिँड्यो भने अर्को एक्सिडेन्ट हुनसक्छ।
उपत्यकामा पछिल्लो समयमा काठमाडौँ खानेपानी लिमिटेड, मेलम्ची आयोजना कार्यान्वयन निर्देशनालय र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको चरम लापरवाहीका कारणले यस्ता घटना बारम्बार भइरहेका छन्। पाइप राख्न सडक खनेर छाड्ने गर्दा दुर्घटना बढ्न गएका छन्। पहिला आँखा चिम्लेर बसेका निकाय घटना भएपछि मात्र रातारात सडकका खाल्डा खुल्डी पुर्न थाल्छन्, त्यो पनि घटना भएको ठाउँमा मात्र। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भए लगत्तै खाल्डा खुल्डीमा परेर अब कसैले ज्यान गुमाउनु पर्ने छैन भनी घोषणा गर्नुभएको थियो। प्रधानमन्त्रीले हरेक जसो भाषणमा सडकका खाल्डा खुल्डी पुर्ने प्रतिबद्धता दोहोर्याउनुहुन्छ, तर त्यही सडकका खाल्डामा परेर सर्वसाधारणले ज्यान गुमाइरहेका छन्।
यहाँ सुरु काम गरेन् त्यसलाई त त्यहाँको चाहिँ एउटा सरकारका चाहिँ सम्बन्धित निकायहरू बनेका छन्, ती बने उनीहरूको जिम्मेवारी हो, उनीहरूले यसमा चाहिँ नि बुद्धि पुर्याउन पर्ने हो। यो हालसम्म उनीहरूलाई खासै यसमा आफ्नो जिम्मेवारी वहन गर्न नसकेको कुरा चाहिँ नि यो तथ्य नै हो। यस्ता कुराहरू हरेक ठाउँमा छन्, हरेक यही विश्वविद्यालयभित्र पनि यस्ता खाल्डा खुल्डी अनियमितता काम गर्दै छोडेको लापरवाहीहरू चरम लापरवाही छ। यो सम्बन्धित निकायले चाहिँ नि समयमै ध्यान दिएन भने यस्ता घटनाहरू नदोहोरिएलान् भन्न सकिँदैन।
योभन्दा अगाडि हाम्रै छिमेकी त्यहाँ घर छ नि, त्यहाँको मोटरसाइकलमा आउने भाइ पनि ठोकेर अपाङ्ग भएर बसेछ। यहीँ कुमारी क्लबको भाइ छन् त्यो, अपाङ्ग भएर बसेछ। योभन्दा अगाडि पनि एउटा मोटरसाइकल तपाईँको यहीँ ठोक्दाखेरि यता पछारेर लगेर वैद्य हस्पिटलमा भर्ना गरेको हो। त्यहाँ धेरै भइसक्यो। त्यो बेलामा सुरक्षाकर्मी भाइहरूले गएर खानेपानीमा भनेको पनि थियो, त तिमीहरू यो पुर उ गर, एक दिन खने जस्तै गरेर त्यसै छोडेछ कि यो, त्यस्तो गरेर लापरवाही धेरै मान्छे परिसकेको छ यसमा त।
सडक निर्माण तथा मर्मतको जिम्मा पाएको सरकारी निकायले समयमै सडकको मर्मत गर्न तदारुकता देखाएको देखिँदैन। विभिन्न बहानामा सडकमा बनेका खाल्डाखुल्डी परेर यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पुग्न व्यवस्था गर्न सबै सरकारवालाहरूको समयमै ध्यान जान आवश्यक छ।
किर्तिपुर नगरपालिकाको यो सडकमा खानेपानीले खनेको खाल्डामा पसेर गत शनिबार एकजनाले ज्यान गुमाउनु परेको छ। यो भनेको एउटा प्रतिनिधि पात्र मात्रै हो, जसमा उपत्यकाभित्र मात्रै सडकका खाल्डा खुल्डीमा पसिरसी धेरैको मृत्यु भइसकेको छ। सडक निर्माणको काम गर्ने, खानेपानीको काम गर्ने, विद्युतको काम गर्ने अनि सडकमा भएका खाल्डा खुल्डी यत्तिकै छोडिदिनाले सर्वसाधारणले आफ्नो ज्यानहरू गुमाइरहेका छन्। यसमा नेपाल सरकार लगायत सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा गौतम, किर्तिपुर।
दर्शकबिन, सडकको यात्रा मात्रै सरकारले सहज र स्वच्छ बनाइदिने हो भने सरकारप्रति जनताको आकर्षण निकै बढ्ने थियो। कम बजेटमा थोरै समयमा गर्न सकिने खाल्टा खुल्टी र धुलो धुवाको समस्या हल गर्न सरकार सकिराखेको छैन। सबैभन्दा गुनासो यही क्षेत्रमा छ जनताको सडकको पीडाले। माउन्टेन प्राइम न्युजमा यो सडक समस्या सम्बन्धी रिपोर्टपछि छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।
आदरणीय दर्शकवृन्द, नेपाल सरकारले निकै अगाडि नै निर्मूल भइसकेको भनिएको रोग डडेलधुरामा देखा परेको छ। हात्तीपाइले रोग, यो रोग निकै पहिला नै वर्षौं अगाडि नै निर्मूल भइसक्यो भनेर तत्कालीन सरकारले घोषणा गरेको थियो र त्यो रोगको कुनै उपचार अथवा रोगी देखिएको छैन कि भन्ने गरिन्थ्यो। तर एकाएक डडेलधुराको एउटा परिवारमा वर्षौंदेखि हात्तीपाइले रोगले ग्रसित भएपछि त्यो रोगको चर्चा चलेको छ डडेलधुरामा। अस्पताल, स्थानीय अस्पतालदेखि धेरै ठाउँमा उपचार गर्यो त्यो परिवारले, तर त्यो उपचार हुन पनि सकेन र उनीहरूको आर्थिक अवस्थाले गर्दा अहिले निकै जोखिमपूर्ण जीवन यापन गरिरहेका छन् ती हात्तीपाइले रोग परिवारले। चार चार पटक प्रधानमन्त्री भइसक्नु भएको शेरबहादुर देउवाको जिल्ला हो डडेलधुरा र डडेलधुरा जिल्लामा त्यहाँ हात्तीपाइले रोग अझै पनि भेटिँदैछ र त्यसको उपचार हुन सक्दैन भन्दा यो भन्दा लाजमर्दो अवस्था के हुन सक्छ?
डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 जर्मना गाउँका बनबहादुर महतालाई हात्तीपाइले रोग भएको 35 वर्ष भयो। उनी मात्र होइन, परिवारका एक छोरी दुई छोरामा समेत हात्तीपाइले रोगको संक्रमण छ। घरमा कमाउने उमेरका 4 जना परिवार यसरी हात्तीपाइले रोगबाट ग्रसित भएपछि अहिले यो परिवारमा ठूलो विपत्ति आइलागेको छ।
12 दिन बसियो हजुर, अब त्यसपछि पैसा सिद्धियो होइन। त्यो अब इन्डियन डाक्टर थियो, अब त्यो भन्ने कि आराम गर बस, त्यसरी कहाँ ठिक हुन्छ भन्ने भयो। अब त्यो दिनदिनै आराम गरेर खाने के हो, खानलाई त चाहियो नि।
यो परिवारले हात्तीपाइले रोग लागेपछि नजिकैको अस्पतालमा उपचार समेत गरेको थियो, तर स्थानीय अस्पतालमा गरेको उपचारले निको नभएको बनबहादुर महताको छोरा प्रकाश महताले बताउनुभयो। कहिलेकाहीँ बल्झिने गरेका कारण मर्नु र बाँच्नुको अवस्था समेत आउने गरेको पीडित महताले बताउनुभयो।
त्यस्तो एकदम ज्वरो आउँछ, पोल्छ होइन, एकदम तापक्रमले सक्छ, पुरै जलाइदिन्छ, चम्नीसहित निक्लिन्छ।
पानी हाल्नु
पानी हाल्ने पनि अवस्थामा पानी हाल्दाखेरि मात्रै शान्ति हुन्छ, त्यहाँपछि अझ त्यही ताल रहिरहन्छ।
बाफ आउँछ, बाफ आउँछ,
लगभग 2-3 दिनसम्म त्यही अवस्था हुन्छ, त्यहाँपछि चाहिँ बिस्तारै शान्तिएर जान्छ योमा बिमार। अनि मलाई चाहिँ त्यसो गर्दा महिना दिन लगभग 2 महिनासम्म पनि सताएर त्यसै पारेकै छ होइन। अब बुवालाई भाइलाई त्यति त खासै हुँदैन, हुन उनलाई उजेकै हुन्छ, तर आज उजिन्छ भोलिपल्ट हल्का ठिक हुन्छ, हिँड्न सक्छन्।
हुन्छ हुन्छ हुन्छ।
तर मैले चाहिँ 2 महिना लगभग 1.5 महिना समथिङ समथिङ हिँड्न सक्दैन, यो अवस्था छ मेरो।
सरकारले हात्तीपाइले रोगीलाई निशुल्क उपचार गर्ने बताएको छ, तर यी परिवारले उपचार नपाएका कारण आर्थिक मानसिक समस्यासँग जुधिरहेका छन्। अझ नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्रीको गाउँमा जोडिएको यो परिवारले कहीँ कतैबाट सहयोग समेत पाउन सकेका छैनन्। विमल जैरू, डडेलधुरा।
आदरणीय दर्शकवृन्द, महता परिवारको यो पीडादायक कहानी कसले सुन्ने, कसले बुझ्ने? राज्यले निर्मूल भइसकेको भनेको रोग यसरी एउटा परिवारमै देखिन्छ र त्यसको उपचार हुन सक्दैन भने राज्यको जिम्मेवारी के हो? निकै ठुल्ठुलो कुरा गर्छ राज्य र अझ स्वास्थ्य मन्त्रालयले त धेरै जनता जनधनको मात्र होइन स्वास्थ्यको ग्यारेन्टी गरिसक्यो र स्वास्थ्यको उपचार गर्ने जिम्मेवारी सरकारले लिइसक्यो भनेर पूर्व मन्त्री गगन थापाले पनि भनिसक्नु भएको थियो। तर यो महता परिवारको हात्तीपाइले रोग कसले निको पार्ने र राज्यले यो परिवारप्रति कस्तो सदाशयता देखाउने, यो प्रश्न अब सिंहदरबारतर्फ केन्द्रित भएको छ। प्राइम न्युजमा एकैछिन विश्राम, त्यसपछि अन्य समाचार लिएर उपस्थित हुनेछौँ।
नेपाल सम्पदा नै सम्पदाले भरिपूर्ण मुलुक छ र देशभर रहेका विभिन्न सम्पदाहरूको संरक्षण, जीर्णोद्धार तथा पुनर्निर्माण र त्यसको प्रचार प्रसार र प्रवर्धन गर्न नसक्दा यसबाट जुन लाभ लिन सक्नुपर्थ्यो राज्यले लाभ लिन सकिराखेको छैन। पर्यटकीय हिसाबले समेत मुलुकमा ठूलो सहयोग पुर्याउन सक्ने अपेक्षा मात्रै गरिँदै आएको छ र अहिलेसम्म त्यसको प्राप्ति हुन सकेको छैन। यसको मूल कारण हो सरकार यसको प्रवर्धनमा नजुट्नु। 2072 सालमा आएको विनाशकारी भूकम्पले देशभरका 753वटा सम्पदामध्ये अधिकांश सम्पदालाई ध्वस्त बनायो, तर ती सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने कार्य सरकारले आफै घोषणा गरेको थियो, 2 वर्षभित्र अर्थात् केही समयमा पुनर्निर्माण गर्छौं भनेर। अहिले पर्यटकलाई नेपाल भित्र्याउनका लागि 2020 सम्म 20 लाख पर्यटक भित्र्याउने अभियानमा सरकार भइरहँदा सम्पदाहरूको अवस्था भने निकै दयनीय बन्दै गएको छ। हेरौँ एउटा रिपोर्टमा।
ऐतिहासिक धरोहरका रूपमा रहेका सम्पदाहरूको पुनर्निर्माण तथा मर्मत सम्भारको कार्य अझै सन्तोषजनक रूपमा अघि बढेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 2072 को भूकम्पबाट क्षतिग्रस्त देशभरका 753वटा सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्नेछ। जसमध्ये 185वटा सम्पदाको पुनर्निर्माण सकिएको छ भने 309वटा सम्पदा पुनर्निर्माणको क्रममा छ। उपत्यकामा पाटनको कृष्ण मन्दिर, मणिमण्डप, तलेजु, सुन्दरी चोक, सिद्धिलक्ष्मी, केदारनाथ, बद्रीनाथ, चाङ्गुनारायण मन्दिर, छिन्नामस्ता, खौमा गेट, योग नरेन्द्र मल्लको शालिग लगायतका सम्पदाहरू निर्माण सम्पन्न भएको पुरातत्व विभागले जनाएको छ। विभागका अनुसार काठमाडौँ उपत्यकामा पुनर्निर्माण गर्नुपर्ने 494 सम्पदाहरूमध्ये विश्व सम्पदा सूचीमा परेका धेरैजसो सम्पदा निर्माण सम्पन्न भएका छन्।
सम्पदाको संरक्षणको सन्दर्भमा हामीले अहिलेसम्म 400 भन्दा बढी सम्पदाहरूको इम्प्लिमेन्टेसनका सकिसकेका अथवा केही चाहिँ खरिद प्रक्रियामा रहेका र केही बहुवर्षीय अन्तर्गत चाहिँ चालु रहेको अवस्था छ। यसै क्रममा काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न यो संरक्षित स्मारक क्षेत्रभित्र रहेका विश्व सम्पदाका सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ।
राजधानीको मुटुमा रहेको काष्ठमण्डप, हनुमान ढोका क्षेत्र, धरहरा, रानीपोखरी जस्ता महत्त्वपूर्ण सम्पदा अझै लथालिङ्ग अवस्थामा छन्। विनाशकारी भूकम्पले क्षति पुर्याएका सम्पदामध्ये रानीपोखरी र काष्ठमण्डप पुनर्निर्माणको जिम्मा काठमाडौँ महानगरले लिएको छ। काष्ठमण्डप अहिले निर्माणाधीन अवस्थामा छ भने रानीपोखरी निर्माण सुरु भएर पनि विभिन्न विवाद नै विवादमा फसेर पुनर्निर्माण अवरुद्ध भएर घाँसे मैदानमा परिणत भएको छ। रानीपोखरी पुनर्निर्माणको कार्य सुरु हुन अझै केही समय लाग्ने देखिएको छ। ठेकेदार कम्पनीले रानीपोखरी पुनर्निर्माणमा कंक्रिट प्रयोग गरेपछि महानगरले ठेक्का रद्द गरेको थियो। पुरानो ठेक्कालाई रद्द गरेर गत भदौ 3 गते नयाँ टेन्डर आह्वान गरेको महानगरले असोज 2 गते टेन्डर खोलेको थियो। उक्त टेन्डर अहिले मूल्याङ्कनको प्रक्रियामा रहेको महानगरले जनाएको छ। कुनै बाधा नआए आगामी मङ्सिर पहिलो साताबाट रानीपोखरीको पुनर्निर्माणको काम सुरु गरी यस आर्थिक वर्षको असार मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको महानगरले जनाएको छ। रानीपोखरीको पुनर्निर्माणको लागि महानगरले आह्वान गरेको नयाँ टेन्डरमा दुईवटा कम्पनीले मात्र आवेदन दिएको छ, जसमध्ये एउटा पुरानै कम्पनी र अर्को एउटा नयाँ कम्पनी रहेको महानगरले जनाएको छ।
आश्विन 2 गते हामीले टेन्डर खोलेर मूल्याङ्कन क्रममा हामीले अगाडि बढायौँ। यो मूल्याङ्कन समितिबाट मूल्याङ्कन भइसकेको अवस्था छ र यसको स्वीकृतिको चरणमा अगाडि यो टेन्डर प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। अब एक दुई दिनमा यसको चाहिँ टुङ्गिन्छ। अहिले दुईवटा प्रस्तावदाता ठेकेदारहरूले ठेक्का प्रस्ताव राखेका छन्, त्यो काम अगाडि बढिरहेको छ। अब एक दुई दिनमा यसको विषय टुङ्गो लाग्छ।
भूकम्पले क्षति पुगेको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको जिम्मा पुरातत्व विभागले लिएको छ, तर उक्त मन्दिर पनि निर्माण सम्पन्न भएको छैन। धरहरा निर्माणको जिम्मा लिएको नेपाल टेलिकम पछि हटेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले धरहरा निर्माणको जिम्मा लिएको छ। प्राधिकरणले धरहराको टेन्डर आह्वान गरी निर्माणको ठेक्का GIETCR Raman जेबीलाई दिइसकेको प्राधिकरणले यही कार्तिक महिनामा शिलान्यास गरी निर्माण अगाडि बढाउने जनाएको छ। क्यामेरामा सचिन श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।
सम्पदाहरू पुनर्निर्माण र व्यवस्थित गर्न नसक्दाको अवस्थामा के के घाटा राज्यले बेहोर्न परेको छ र यससँग सम्बन्धित विषयमा किन सरकारले ध्यान दिन सकिराखेको छैन भन्ने यो समाचारपछि प्राइम न्युजमा बाँकी न्युजका लागि हामी यहाँलाई स्टुडियो 1 तर्फ जोड्छौँ। हामी भने बिदा चाहन्छौँ। नमस्ते।
ब्रेकपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदैछ।
फूलको पर्व भनेर चिनिने तिहारमा सयपत्री, मखमली, गोदावरी फूलको उपयोग बढी हुने गर्दछ। यो समयमा अहिले जता हेरे उतै ढकमक्क फूलहरू फुलेका देखिन्छन्। नेपालमा वार्षिक झण्डै 2 अर्ब रुपैयाँ बराबरको कारोबार हुने फूलको यो तिहारमा कति कारोबार होला?
तिहार भन्नासाथै हरेकको मनमा आउँछ झिलिमिली बत्ती, लक्ष्मी पूजा, सप्तरङ्गी टीका, रङ्गीचङ्गी फूल अनि फूलको माला। अहिले प्रत्येकको घर घरमा सयपत्री, मखमली, गोदावरी फूल फुलेको देख्न पाइन्छ। दैनिक घर घरमा प्रयोग हुने फूलको महत्व तिहारमा अझ विशेष हुन्छ। तिहारमा लक्ष्मी पूजा गर्न, घर सजाउन तथा दिदी बहिनीले दाजुभाइलाई माला लगाइदिन सयपत्री, गोदावरी, मखमली लगायतका फूलको प्रयोग हुने गर्दछ। तिहार नजिकिँदै गर्दा अहिले फूलको चर्चा बढ्न थालेको छ। रहरले करेसाबारीमा लगाइने फूल चाडबाडमा बढी खपत हुन थालेपछि अहिले यसले व्यावसायिकता समेत लिन थालेको छ। फूलबाट मनग्गे आम्दानी गर्न सकिने भएपछि किसानहरू फूलको खेती गर्न समेत आकर्षित भइरहेका छन्।
हाम्रो देशमा चाहिँ कृषिमा सम्भावनै सम्भावना छ। तिहारमा मात्रै हाम्रो अहिले नेपालमा सयपत्री माला मात्रै करोडौँ आयात भइरहेको हुन्छ। हामीले त्यो आयातलाई रोक्नको लागि हामी जस्तो एक दुईजना व्यवसायले सम्भावना छैन। हामी नेपाली दाजुभाइ तथा युवा पिँढीहरूले चाहिँ पुष्प व्यवसायमा पुनः लगानी गरेर चाहिँ श्रम मात्रै लगानी गर्दा हुन्छ। अझ एकदम चित्त लगाएर लगानी गर्ने हो भनेदेखि एकदम राम्रो छ। आउनुहोस्, हामी तपाईँ युवा पिँढीहरू आएर गर्नुहोस्, धेरै राम्रो छ। वार्षिक करोडौँको तिहारलाई मात्र आयात भइरहेको हुन्छ, त्यसलाई मात्र रोक्न सक्दाखेरि पनि धेरै राम्रो हुन्छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्कामा राष्ट्रपति मैत्रीपाला सिरिसेनाले पूर्व राष्ट्रपति महिन्दा राजपक्षेलाई नाटकीय ढङ्गबाट श्रीलङ्काको प्रधानमन्त्री नियुक्त गरेपछि सङ्कट गहिरिँदै गएको छ। श्रीलङ्काको संसदका अध्यक्ष कारू जयासूर्याले आइतबार राष्ट्रपतिलाई पत्र लेख्दै प्रधानमन्त्री पदबाट बर्खास्त रानिल विक्रमसिंहसँग संसदमा बहुमत कायमै रहेकाले संविधान अनुसार उनको अधिकारको रक्षाका लागि आग्रह गर्नुभएको छ।
श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा राजपक्षे नाटकीय ढङ्गले प्रधानमन्त्री पदमा नियुक्त भएपछि श्रीलङ्कामा संवैधानिक सङ्कट बढेको छ। अपदस्थ प्रधानमन्त्री रानिल विक्रमसिंघेले आफू नै प्रधानमन्त्री भएको दावी गर्दै संसदमा आफूसँग बहुमत रहेको बताउनु भएको छ। राजनीतिक तालमेल र आगामी राष्ट्रपतीय निर्वाचन मार्फत पुनः राष्ट्रपति बन्ने अभिलाषाका साथ श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले पूर्व राष्ट्रपति महिन्दा राजपक्षेसँग साँठगाँठ गरी उहाँलाई प्रधानमन्त्री पदमा शुक्रबार नियुक्त गर्नुभएको थियो। यता श्रीलङ्काको संसदका अध्यक्ष कारू जयासूर्याले आइतबार राष्ट्रपति सिरिसेनालाई पत्र लेख्दै प्रधानमन्त्री रानिल विक्रमसिंघेसँग संसदमा बहुमत कायमै रहेको जानकारी गराउनु भएको छ। संसद अध्यक्ष कारूले संविधानको धारा 42 को उपधारा 4 अनुसार रानिल विक्रमसिंघेको अधिकार रक्षाका लागि राष्ट्रपति समक्ष आग्रह पनि गर्नुभएको छ। पूर्व राष्ट्रपति महिन्दा राजपक्षेले ट्विटर अकाउन्टमा आफ्नो परिचय बदलेर आफूलाई श्रीलङ्काको प्रधानमन्त्री लेख्नु भएको छ। उहाँले प्रधानमन्त्रीको अधिकार प्रयोग गर्दै काम पनि गर्दै आउनु भएको छ। संविधानको 19औं संशोधन अनुसार श्रीलङ्कामा राष्ट्रपतिले कुनै प्रधानमन्त्रीलाई राजीनामा नगरेसम्म वा संसदमा बहुमत रहिरहेसम्म हटाउन सक्दैन। तर संविधान विपरीत श्रीलङ्काका राष्ट्रपतिले काम गरेपछि श्रीलङ्का सहित यो घटनाले विश्वभर चर्चा पाएको छ। बर्खास्त गरिएका प्रधानमन्त्री रानिल विक्रमले संसदमा बहुमत साबित गर्न संसद बैठकको माग गर्नुभएको छ। राष्ट्रपति सिरिसेनाले प्रधानमन्त्री राजपक्षेले आफ्नो बहुमत साबित गर्ने अवस्था उत्पन्न नभएसम्म संसद नबोलाउने पक्षमा रहनु भएको छ। भनिन्छ राजपक्षे पैसाको बलमा जनाधार पनि जुटाउन सक्ने सामर्थ्य राख्नुहुन्छ। साथै उहाँलाई भारतको पनि आशीर्वाद प्राप्त भएपछि झन्झन विवाद गहिरिँदै गएको छ। श्रीलङ्कामा बर्खास्त प्रधानमन्त्री रानिल विक्रमसिंघे र नवनियुक्त प्रधानमन्त्री महिन्दा राजपक्षे बीच आरोप प्रत्यारोप जारी रहेको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको।
एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौट प्रतियोगिता अन्तर्गतको आइतबार भएको खेलमा नेपाल विजयी भएको छ। पाकिस्तानलाई 9-0 को भारी अन्तरले हराउँदै नेपालले एएफसी अन्डर 19 च्याम्पियनसिप खेल्ने सम्भावना जीवितै बनाएको छ। थाइल्यान्डको चनबुरी रङ्गशालामा भएको खेलमा नेपाललाई जित दिलाउनका लागि निशा थोकरले ह्याट्रिक गरिन्। पाकिस्तान विरुद्ध गोलको वर्षा गरेको नेपालले खेलको दोस्रो मिनटमा नै अग्रता लिएको थियो। दोस्रो मिनटमा मञ्जली कुमारीले गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। 32औं मिनटमा सम्झना लावती र 37औं मिनटमा अलिसा जिम्बाले गोल गरेपछि नेपालले पहिलो हाफमा 3 गोलको अग्रता लिएको थियो। पहिलो हाफमा 3 गोल गरेको नेपालले दोस्रो हाफमा 6 गोल थप्यो। 6वटा समूहबाट उत्कृष्ट 2 उपविजेता एएफसी अन्डर 19 महिला च्याम्पियनसिपमा प्रवेश गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारद्वारा सोमबारबाट हुने राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणको कार्यक्रम स्वीकृत। गोर्खापत्र संस्थानका महाप्रबन्धक वसन्त प्रकाश उपाध्यायलाई पदमुक्त। मौसमी ज्वरोका कारण अस्वस्थ हुनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार। केही दिनपछि सार्वजनिक कार्यक्रममा सहभागी हुने सचिवालयको भनाई। विभिन्न बहानामा खनिएका सडकका खाल्डाखुल्डी लापरवाहीले नपुरिँदा उपत्यकामा दुर्घटनाको जोखिम, नागरिकले ज्यान गुमाउँदा समेत सरकारवाला निकाय मौन। पार्टी एकता र सरकारलाई कमजोर पार्न देशभित्र र बाहिरबाट कसरत भइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दाहालको दावी, सरकारले विकासलाई गति दिने भनाई। सुरक्षित समाज निर्माण गर्न नेपाल प्रहरीद्वारा आइतबारदेखि देशैभरि समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन। मुलुकलाई समृद्ध बनाउन कार्यक्रम महत्त्वपूर्ण हुने गृहमन्त्री थापाको विश्वास। श्रीलङ्कामा बर्खास्त प्रधानमन्त्री रानिल विक्रमसिंघेसँग संसदमा बहुमत रहेको दावी, संसद अध्यक्षद्वारा राष्ट्रपति मैत्रीपाल सिरिसेनालाई संविधानको पालना गर्न आग्रह। र एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौट प्रतियोगिता अन्तर्गत आइतबारको खेलमा नेपाल विजयी, नेपालद्वारा पाकिस्तान 9-0 गोल अन्तरले पराजित। हवस् त, माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।